सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी यो coin and feather experiment class 10 को पढ्दैछौँ है। क्लास 10 को लागि यो चाहिँ हेर्दैछौँ हामी। यो कोइन भनेको सिक्का भइहाल्यो, फेदर भनेको एउटा प्वाख भनौँ न होइन। त्यो दुईटा चाहिँ एकैचोटि अब माथिबाट झार्दा चाहिँ खसाउँदा कुन चाहिँ छिटो चाहिँ भुइँमा पुग्छ भन्ने कुरा भन्छ कि होइन। त्यो एक्सपेरिमेन्ट चाहिँ गरेको थियो, त्यही एक्सपेरिमेन्ट चाहिँ हामीले यसो हेर्ने हो, कुन चाहिँ छिटो पुग्दो रहेछ, के हुँदो रहेछ, त्यसको रिजल्ट र कन्क्लुजन चाहिँ हामीले हेर्ने हो। त्यति कुरा हो, त्यही कुरा हेरौँ है त आजलाई। मेन यसको एक्सपेरिमेन्ट यता छ कि ट्याक्कै यही एक्सपेरिमेन्ट हेर्ने हो कि हामीले। यो माथिको जुन एक्सपेरिमेन्ट छ नि यही हेर्ने हो हामीले होइन। यही एक्सपेरिमेन्ट चाहिँ हेर्ने हो भनेपछि ल अब हेरौँ है त। अब यसको रिजल्ट के हुँदो रहेछ, कन्क्लुजन के हुन्छ, यही दुईवटा कुरो चाहिँ हामीले हेर्छौँ। अब एउटा पेन ट्याक्कै झिकिहालौँ। आज कुन चाहिँ पेनले गर्ने भन्दाखेरि ल ठिक छ है। रिजल्ट हेरौँ, सुरुमा चाहिँ रिजल्ट हेरौँ, त्यसपछि बल्ल कन्क्लुजन हेर्ने होइन। रिजल्ट हेरेपछि बल्ल के हेर्ने, कन्क्लुजन हेर्ने। ल रिजल्ट हेरौँ, अलिकति यहाँ लाइट नपुगे जस्तो लाग्यो। ल ठिक छ। अब रिजल्टमा चाहिँ सुरुमा के भन्छ भने inside the air containing tube A, air containing tube चाहिँ कुन हो भने यो चाहिँ, यसलाई चाहिँ ए भन्ने एयर कन्टेनिङ ए हो होइन। यो चाहिँ बी हो है, यो चाहिँ बी हो, यो चाहिँ ए हो, यो चाहिँ बी हो है। हो यो चाहिँ यो कुरो चाहिँ बुझ्नु पर्यो। अब inside the air containing tube A, air containing tube A भनेको कुन हो, यो है। The coin fell faster than the feather भनेको चाहिँ यो ट्युबमा चाहिँ के हुँदो रहेछ त, कोइन चाहिँ पहिला छिटो खस्दो रहेछ के भन्दा फेदर भन्दा। भनेको कोइन भनेको के हो त, यो सिक्का चाहिँ छिटो खस्दो रहेछ एयर भएको ट्युबमा है, एयर भएको ट्युबमा चाहिँ छिटो खस्दो रहेछ। Because of its smaller surface area, किनभने यसको चाहिँ के हो त स्मलर सर्फेस एरिया भएर फेदर के अरे कोइनको चाहिँ स्मल सर्फेस एरिया हुन्छ नि त फेदरको भन्दा होइन, स्मल सर्फेस एरिया हुन्छ। Due to smaller surface area the coin experience less air resistance in comparison to feather. अब के हुन्छ भने स्मलर सर्फेस एरिया भइसकेपछि अब कोइनले चाहिँ के गर्ने भयो भन्दाखेरि एयर रेसिस्टेन्स चाहिँ कम पाउने भयो क्या, एयर रेसिस्टेन्स चाहिँ त्यसले चाहिँ कम एक्सपेरियन्स गर्ने भयो क्या होइन, कम एक्सपेरियन्स गर्ने भयो केले, कोइनले। कोइनले चाहिँ एयर रेसिस्टेन्स चाहिँ कम एक्सपेरियन्स गर्ने भयो, किनभने यसको स्मलर सर्फेस एरिया कम छ, सर्फेस एरिया कम छ भनेपछि अब रेसिस्टेन्स भनेको के हो भन्दाखेरि कुनै पनि अब थिङ्सलाई चाहिँ, कुनै पनि थिङ्सलाई, वस्तुलाई होइन कहीँबाट अपोज गर्ने एबिलिटी हो नि त होइन, अपोज गर्ने एबिलिटी हो नि त। अब भनेपछि एयरले कम अपोज गर्ने भयो कि केलाई चाहिँ कम अपोज गर्ने भयो त भन्दाखेरि यो कोइनलाई चाहिँ कम गर्ने भयो, एयर रेसिस्टेन्स चाहिँ कोइनलाई कम पर्ने भयो, किनभने यसको सर्फेस एरिया चाहिँ के हुन्छ त स्मल हुन्छ, फेदरको कम्पेरिजनमा चाहिँ यसको सर्फेस एरिया के हुन्छ त स्मल हुन्छ। यो कारण एउटा भयो, रिजल्ट यो आएछ होइन, एउटा रिजल्ट यो आएछ। अब अर्को रिजल्ट चाहिँ के आएछ भने in the container not having air vacuum है, यो चाहिँ भ्याकुम। अब कन्टेनर भ्याकुममा चाहिँ both the coin and feather fall together. अब यो कन्टेनिङ यो भ्याकुममा चाहिँ के भएछ, दुइटै इक्वली झरेछ, किनभने यहाँ त एयर रेसिस्टेन्स थियो र कोइन छिटो झर्न पाएको थियो, यहाँ त एयर रेसिस्टेन्स हुन्न नि त, भ्याकुम भनेपछि एयर हुने कुरै भएन होइन। अब भ्याकुममा चाहिँ के भयो त एयर रेसिस्टेन्सले पनि अपोज नगरेपछि, एयरले नि अपोज नगरेपछि केही पनि नभएपछि चाहिँ के भयो त दुइटै इक्वल्ली एउटै टाइममा चाहिँ झरेछ होइन तल। यो कुरो भइहाल्यो। अब अर्को कन्क्लुजन चाहिँ के छ त, कन्क्लुजन हेरौँ दुइटा होइन। The value of acceleration due to gravity is the same for all freely falling bodies. के भन्छ त, the value of acceleration due to gravity is the same for all freely falling body. जुन जस्तो बडी भए पनि सबै बडीको लागि चाहिँ value of acceleration due to gravity चाहिँ के हुँदो रहेछ त सेम हुँदो रहेछ। फेरि फ्रिली फलिङ हुनु पर्यो है, केही पनि हुन भएन क्या, फ्रिली फलिङ भएको हुनु पर्यो, फ्रिली फलिङ हुनु पर्यो, केहीले पनि अपोज गर्न पाएन है त्यो वस्तुलाई। त्यो हो भने चाहिँ त्यसको भ्यालु चाहिँ के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुँदो रहेछ त सेम हुँदो रहेछ सबैको लागि। ल यो कुरो भइहाल्यो। That is the value of g is independent to the mass, shape or size of the falling body. अब के कुरो हो भन्दाखेरि फलिङ बडीमा चाहिँ कहिले पनि मास, सेप र साइजमा चाहिँ कहिले पनि डिपेन्ड हुँदैन। Value of acceleration due to gravity small g यो चाहिँ कहिले पनि मास, सेप अर साइजमा चाहिँ के हुँदैन, डिपेन्ड हुँदैन फलिङ बडीको लागि चाहिँ है। अब अर्को छ, the magnitude of air resistance depend upon the surface area of the falling object. Surface area मैले यहाँ कुरा गरिसकेँ कि सर्फेस एरियामा होइन, the magnitude of air रेसिस्टेन्सको magnitude चाहिँ केसमा डिपेन्ड हुन्छ त? सर्फेस एरियामा। हामीले माथि कुरा गरिसक्यौँ होइन, यो एयर भएको ट्युबमा चाहिँ हामीले यो कुरा गरिसक्यौँ होइन। अनि that is air resistance will be greater for bodies having greater surface area. अब एयर रेसिस्टेन्स चाहिँ कुनमा ग्रेटर हुने भयो त? जुनको सर्फेस एरिया बढी छ त्यसमा चाहिँ के हुने भयो, एयर रेसिस्टेन्स चाहिँ बढी हुने भयो। जुनको सर्फेस एरिया कम छ त्यसलाई चाहिँ एयर रेसिस्टेन्स पनि कम लाग्ने भयो क्या। अब एयर रेसिस्टेन्स जसलाई बढी लाग्छ त्यो के हुने भयो, त्यसलाई चाहिँ धेरै एयरले प्रभाव पार्ने भयो, त्यो चाहिँ अलि ढिलो खस्ने भयो, अलि ढिलो खस्ने भयो होइन, धेरै एयरले उ गर्ने भयो। अब जुनको सर्फेस एरिया सानो हुन्छ त्यो चाहिँ छिटो खस्ने भयो, किनभने एयर रेसिस्टेन्स त्यसमा चाहिँ के हुने भयो, कम हुने भयो। यति कुरा बुझेपछि तपाईँले यो एक्सपेरिमेन्टको जस्तो क्वेसन आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यतिबाटै घुमाएर आउने हो होइन। सर्फेस एरियाको कुराहरू, एयर रेसिस्टेन्सको कुराहरू के कारणले यस्तो हुन्छ भन्ने अलिअलि सोध्ला यताउता, त्यही हो होइन। यो कुरो अलिअलि गाह्रो पनि लाग्न सक्थ्यो होला, अब यति भएपछि सजिलै लाग्छ भन्ने आशा गर्छु है। ल आजलाई चाहिँ यति नै, आजलाई त होइन, यो भिडियोलाई चाहिँ यति नै है। आजै अर्को भिडियो नै अपलोड गर्न सक्छु नि त मैले, त्यही भएर। ल अरू केही यसो डाउट छ भने कमेन्ट गर्नु है। अरू त त्यस्तो केही पनि छैन। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, यस्तो भिडियो नछुटोस् भन्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। सब्सक्राइब गरेपछि नै यस्तो अब एसईको भिडियो होइन, त्यस्तो कुनै पनि छुट्ने भएन नि त, त्यही भएर च्यानललाई सब्सक्राइब पनि गर्नु पऱ्यो है त।